आउनुहोस्, हामीहरू पञ्चदशी ग्रन्थको स्वाध्याय गर्दै आइरहेका छौँ। त्यही स्वाध्यायलाई अगाडि बढाउँदैछौँ। अब प्रसङ्ग आउँदैछ, त्यो कुटस्थ द्वीपको प्रसङ्ग आउँदैछ। हाम्रो यहाँ के सम्झनु छ? असङ्ग आत्माको सम्झनु छ, निर्विकार आत्माको सम्झनु छ। अब त्यसको लागि शास्त्रकारले त्यो अनेक प्रक्रियालाई अपनाएर कहीँ चार प्रकारको चैतन्यको विभाग गरेर सम्झाएको छ। जसरी एउटा महाकाश हुन्छ, सर्वत्र विद्यमान आकाश महाकाश छ। अर्को चाहिँ के छ भनेदेखि घटाकाश हुन्छ। यहाँ घटमा जो अवकाश छ घटाकाश, त्यो हो अवकाशमा जल हुन्छ, जलाकाश हुन्छ। और त्यसमा चाहिँ के छ भनेदेखि त्यो अर्को सूर्यको प्रतिबिम्ब हुन्छ। नाना प्रकारको यसरी सम्झाएको छ। वास्तवमा चैतन्यको पनि यसरी अनेक कल्पना गरेर कहीँ चार प्रकारको चैतन्यको विभाग गरेको छ, कहीँ दुई प्रकारको चैतन्यको विभाग गरेको छ। अब त्यसमा चित्त एउटा शुद्ध चैतन्य छ, त्यसलाई चित्त भनिन्छ। मायावच्छिन्न चैतन्यलाई अन्तर्यामी भनिन्छ। त्यो समष्टि सूत्र शरीर अभिमानीलाई सूत्रात्मा भनिन्छ। समष्टि स्थूल शरीर अभिमानीलाई विराट भनिन्छ। हुन चाहिँ के छ, यसरी भेद भएको छ। हामीहरूलाई चाहिँ के भएको छ, भेद प्रतीत भइरहेको छ। के भइरहेको छ? भेद प्रतीत भइरहेको छ। एक अखण्ड चैतन्यको ज्ञान छैन। अब कहीँ चाहिँ के आउँदैछ भनेदेखि एउटा कुटस्थ चैतन्य छ, अर्को चिदाभास छ। चेतन दुई प्रकारको छ। एउटा चाहिँ के छ, अब कुटस्थ भनेको निर्विकार। जसरी फलाम त्यो को काम गर्ने कामीको हुन्छ नि, कामीको हो त्यो फलाम जुन त्यो फलाममा राखेर कामीले तताएको हो फलामलाई कुट्छ, त्यसलाई संस्कृतमा कुटस्थ भनिन्छ। त्यो चाहिँ के छ भनेदेखि त्यसमा विकार आउँदैन, अर्थात् त्यो निर्विकार रहन्छ। त्यसै गरेर यो थूल शरीर सूक्ष्म शरीरको अधिष्ठान रूपले एउटा चैतन्य छ, चैतन्य छ, त्यसमा पनि के विकार छैन। अर्को चाहिँ के छ भनेदेखि बिल्कुल विकारी छ, चिदाभास विकारी छ। हुन चाहिँ भिन्न भिन्न छ किन्तु मिलेको छ। जहिलेसम्म विचार गरिँदैन तहिलेसम्म दुईटै चैतन्य मिलेको छ। त्यो कस्तो छ? चेतन पनि ज्ञान, ज्ञान कस्तो? ज्ञान पनि दुई प्रकारको। एउटा के छ, उत्पन्न हुने नष्ट हुने ज्ञान, त्यो चिदाभासलाई हुने, बुद्धिलाई हुने वृत्ति ज्ञान उत्पन्न हुन्छ नष्ट हुन्छ। अर्को ज्ञान के छ भनेदेखि कहिले उत्पन्न हुँदैन नष्ट हुँदैन, त्यो आफ्नो स्वरूप हो। जसरी भनौँ न जाग्रत अवस्थामा ज्ञान भयो। अर्को चाहिँ के छ, त्यो उत्पन्न कति जान्यो, बिउजेपछि हामीहरू कति जान्यो, आजै कति जान्यो त। जसरी आजभोलि त्यो हामीहरू कति पाइला हिँड्दो रहेछौँ भनेर त्यो घडी आजभोलि यस्तो घडी आएको छ। पहिले उहाँ खुट्टामा लगाउँथे, हिँड्दाखेरि कति पाइला चालेको भन्ने त्यो बताउँथे। अहिले घडीले बताइदिन्छ, घडीले बताइदिन्छ कति हिँड्दाखेरि त्यो घरको भित्रभित्र त्यो व्यवस्था गर्नेले यदि त्यो नाप्ने हो भनेदेखि त्यो धेरै हिँड्दो रहेछ। धेरै हिँड्ने मतलब 10,000 पाइला हिँड्ने यस्तो यस्तो हुँदो रहेछ। अब बस्नेहरूको अर्कै कुरो हो, त्यस्तो हिँड्ने। त्यसै गरेर त्यो अहिलेसम्म कति ज्ञान भयो, त्यो एउटा ज्ञान उत्पन्न भइरहेको छ, नष्ट भइरहेको छ, उत्पन्न भइरहेको छ, नष्ट भइरहेको छ। अब त्यो चाहिँ के छ, अब त्यो चाहिँ चिदाभासलाई भएको छ। अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब जो चिदाभास छ त्यसलाई भइरहेको छ, त्यो अनित्य ज्ञान हो। अर्को त्यसलाई पनि जान्ने, ज्ञान भएको कुरोलाई पनि जान्ने, ज्ञान नभएको कुरोलाई पनि जान्ने। एउटा के छ, त्यो कूटस्थ चैतन्य छ, निर्विकार चैतन्य छ। त्यो के छ वास्तवमा? त्यो ज्ञान कस्तो छ? त्यो नित्य छ। त्यो वास्तवमा त्यो नित्य ज्ञान छ, अनित्य ज्ञान छ। जसरी चैतन्यको पनि दुई भेद हुन्छ, काहीँ चार भेद, जति पनि भेद गरौँ वास्तवमै एउटै चैतन्य छ, त्यो भिन्न भिन्न चैतन्य छैन। प्रतिबिम्बित हुँदाखेरि के छ? भिन्न भिन्न चैतन्यको प्रतीति भइरहेको छ। एकमा कसरी भेद आयो त, एक तत्त्वमा कसरी भेद आयो त भन्दाखेरि त्यो मायालाई लिएर मायामा विद्यमान विशुद्ध सत्व प्रधान मायामा परेको चैतन्यको प्रतिबिम्बको नाम त्यो ईश्वर भयो, तत्पद वाच्य भयो। अर्को चाहिँ मलिन सत्वमा परेको चैतन्यको प्रतिबिम्बको नाम त्वम पद भयो, जीव भयो। त्यसमा चाहिँ के छ अरे, अहिले जहिलेसम्म त्यो एक चैतन्यले जानिँदैन तहिलेसम्म त्यो ईश्वर कस्तो छ? शासक छ, यो जीव शास्य छ। त्यो कस्तो छ? सर्वज्ञ छ, यो अल्पज्ञ छ। त्यो कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ छ, यो के छ? अलिअलि सामर्थ्य भनौँ छ कि छैन, त्यो पनि के छ, अलिअलि त्यो छ, एकदम यस्तो छ, भेद भइरहेको छ। अब जसले त्यो एक चैतन्यलाई उपाधि अंशलाई हटाएर त्यो जान्छ, जानेपछि के हुन्छ? त्यो अखण्ड चैतन्य रहन्छ। बस त्यो अखण्ड ज्ञान ही, अखण्ड चैतन्यको ज्ञान ही यो वेदान्त शास्त्रको मुख्य उद्देश्य हो। त्यो निर्विकार चैतन्य, अखण्ड चैतन्यलाई जनाउनु नै। अब हामीहरू त्यो निर्विकार चैतन्यलाई प्रकाशित गर्ने, अर्थात् त्यो कूटस्थ तत्त्व निर्विकार चैतन्यलाई प्रकाशित गर्ने, त्यो जसरी दीपक के हुन्छ प्रकाशित गर्छ, त्यसै गरेर अब हामीहरू कूटस्थ दीप त्यो प्रकरणको विचार गर्दैछौँ। यो प्रकरणले के गरिदिन्छ भनेदेखि आफ्नो जो निर्विकार चैतन्यलाई प्रकाशित गर्छ, त्यस कारणले यसलाई कूटस्थ दीप भनिन्छ। त्यसको आरम्भ गर्न जाँदै हुनुहुन्छ ग्रन्थकार। नत्वा श्री भारती तीर्थ विद्यारण्य मुनीश्वरो कुर्वे कूटस्थ दीपस्य व्याख्यां तात्पर्य दीपिकाम्। अब यहाँ नमस्कार के छ भनेदेखि अनेक प्रकारको हुन्छ। नमस्कारात्मक नमस्कार हुन्छ, वस्तु निर्देशात्मक नमस्कार हुन्छ, आशीर्वादात्मक नमस्कार हुन्छ। अब त्यसमा चाहिँ के छ, यो नमस्कार छ। नत्वा किन नमस्कार गर्ने भन्दाखेरि उसको मुख्य उद्देश्य हर कार्य निर्विघ्न समाप्त होस्, हृदयमा परमात्माको स्मरण गरेपछि भइहाल्छ नि, ग्रन्थमा किन लेख्ने त? अब भने त्यो कोठा बन्द गरेर साधना गऱ्यो भने भइहाल्यो नि, त्यो सबलाई बोलाएर कोठामा ल तिमीहरू बस भनेर सन्ध्या किन सिकाउने, पूजापाठ किन सिकाउने? परम्परा बनिरहोस्, यो हाम्रो आचार्य परम्परा बनिरहोस्, त्यसको लागि हुन्छ। त्यसै गरेर ग्रन्थमा पनि किन लेखिन्छ भने अरूहरू पनि यसरी सिकुन्, परम्परा बनिरहोस्। अर्थात् त्यो हृदयमा परमात्मा स्मरण गरेपछि त भइहाल्छ, निर्विघ्न कार्य भइहाल्छ। तर पनि त्यो लेख्नेमा मुख्य कारण के छ, उनीहरू पनि सिकुन्। अब त्यो भयो उनले ग्रन्थकारले लेख्न त लेखे, हामीहरूले किन गर्ने त? मङ्गलाचरण किन गर्ने? मङ्गलाचरण गर्नेको आवश्यकता के छ? पाठमा विघ्न नआओस्। अर्को चाहिँ के छ भनेदेखि त्यो हामीहरूको तत्परता होस्, जो पनि विघ्न आउँछ त्यो विघ्न निवृत्ति गर्नु। ल सुरुमा चाहिँ मङ्गलाचरण गर्यो अरे, ल त्यो शान्ति पाठ गर्यो अरे, त्यो पछाडि किन गर्ने त? पछाडिको पनि क्यों गर्छन्? त्यो गर्नुमा कारण के छ त्यो भनेदेखि त्यो सबले गर्ने, प्रतिपादन गर्नेले प्रतिपादनको सही सही प्रक्रियाले गरेको छ कि छैन, यदि गरेन भने त्यो पनि दोषको भागी हुन्छ। सुन्नेले चाहिँ बिचबिचमा झप्किलियो कि त्यस्तो छ भने त्यो दोषको भागी हुन्छ। त्यस कारणले त्यो निवृत्तिको लागि, अर्थात् त्यो दोष निवृत्तिको लागि के हुन्छ, त्यो मङ्गलाचरण गरिन्छ। त्यसै गरेर हाम्रो हर कार्यमा यस्तो हुन्छ।
भागवत पाठ गरेको छ, भागवत सप्ताह भयो, भागवत सप्ताहमा त केही भएन त्यहाँ, त्यो तर पनि त्यो के हुन्छ भनेदेखि त्यहाँ नाना प्रकारको जो अनुष्ठान बताएको छ, यज्ञ गर्ने, अरू केही छन् विष्णु सहस्रनाम पाठ गर्ने, यहाँ तिल चढाउने भन्छन्, नाना प्रकारको जो गरिन्छ त्यसमा चाहिँ के छ, त्यहाँ त केही छैन, भगवानको कथै सुनिएको छ। कथा सुन्दाखेरि त्यहाँ नाना प्रकारको लीला आउँछ। त्यो असुरहरूको मर्दन गर्दाखेरि भगवान्ले यसरी मार्नुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, भगवान्ले त्यो यसरी मार्नुभयो भने त्यहाँ कहीँ वृत्ति बन्यो भने त्यो पनि दोषको भाग्य हुन्छ, त्यसको निवृत्तिको लागि। अथवा त्यो सही सही भएको छैन भने चाहिँ हाम्रो हर कार्यमा पछाडि प्रायश्चित्त बताइएको छ। यज्ञमा पनि प्रायश्चित्त बताइएको छ, तीर्थस्नान गर्ने, नाना प्रकारको गर्ने, यज्ञ गरेपछि दान गर्ने, नाना प्रकारको यस्तो यस्तो त्यो प्रायश्चित्त बताइएको छ। यज्ञ पनि फेरि प्रायश्चित्त पनि गर्ने के मतलब, अर्थात् त्यसमा दोष हुन्छ, दोष निवृत्तिको लागि। अरू हरमा दुर्गा सप्तशती गरेपछि त्यो पाठ आउँछ, यही हो, त्यो पापोद्धार गर्नुको लागि पाठ गर्नुपर्छ, नाना प्रकारको हुन्छ आदि आदि छ। त्यस्तै गरेर यहाँ पनि हामीहरूको परम्परा के छ, मङ्गलाचरण गर्दैछन्, नमस्कारात्मक मङ्गलाचरण हो यो। भारती तीर्थ विद्यारण्यले नमस्कार गरेर कूटस्थ दीपको तात्पर्य दीपन गर्ने, कूटस्थ दीप नामक प्रकरणको त्यो प्रकाशित गर्ने त्यो म व्याख्या गर्दैछु भन्दै हुनुहुन्छ। अब हामीहरू ग्रन्थमा आरूढ हुँदैछौँ। अब यहाँ के छ भनेदेखि वास्तवमा हाम्रो दुई प्रकारको शास्त्र हुन्छ। एउटा मूल शास्त्र हुन्छ, अर्को त्यो मूल शास्त्रलाई आधार बनाएर आचार्यहरूले त्यो के विस्तार गरेको त्यसलाई प्रकरण भनिन्छ। शास्त्र त भनेको हाम्रो वेदै हो, वेदै हो अथवा ब्रह्मसूत्र नै हो। हाम्रो वेदान्तमा ब्रह्मसूत्र नै शास्त्र हो। त्यसमा चाहिँ के छ, कर्मको कुरो पनि छ, उपासनाको कुरो पनि छ, ज्ञानको कुरो पनि छ। जति जो आवश्यकता छ सबलाई शासन गर्ने बताउनेलाई शास्त्र भनिन्छ। त्यसमा चाहिँ के छ, वेदमा सबै छ, कर्मको प्रतिपादन पनि छ, ज्ञानको प्रतिपादन पनि छ, अर्को चाहिँ के छ, उपासनाको प्रतिपादन पनि छ। अब त्यसमा चाहिँ के छ भनेदेखि यो प्रकरण ग्रन्थमा के हुन्छ भनेदेखि एक देशलाई एउटा सानो भागलाई लिएर त्यो विस्तार गरिन्छ। शास्त्रिक देश सम्बद्धम शास्त्र कार्यान्तरे स्थितम आहो प्रकरणम नाम ग्रन्थभेद विपश्चित। शास्त्रको जो कार्य छ यो कार्य यसले गर्छ, किन्तु के छ भनेदेखि सम्पूर्ण कुरो यहाँ हुँदैन। त्यस कारणले शास्त्रको जो अनुबन्ध चतुष्टय हुन्छ त्यो अनुबन्ध चतुष्टय नै यसको पनि विषय हो। त्यो प्रकरण ग्रन्थको शास्त्रको विषय नै हुन्छ। अब वेदान्त शास्त्रमा के छ त? वेदान्त शास्त्रमा के छ, विषय के हो, वेदान्त के विषय गर्छ, के प्रतिपादन गर्छ, त्यसबाट के फाइदा हुन्छ, अब त्यसको अधिकारी को हो, अब त्यसमा चाहिँ के विषय प्रयोजन सम्बन्ध के हो, शास्त्रहरू त्यसको के सम्बन्ध हुन्छ इत्यादि इत्यादि सारा जो वर्णन हुन्छ। त्यस कारणले शास्त्रको जो त्यो विषय इत्यादि हुन्छ त्यो नै यसको विषय हो भन्ने कुरो बताउँदै हुनुहुन्छ। वेदान्तमा अरू कुरो बताइँदैन, जीव र ब्रह्मको एकता बताइन्छ। अर्थात् जीवो ब्रह्मैव नापरः। वेदान्तमा सही सही वेदान्तमा के छ, एकता, ऐक्य ज्ञान, अखण्ड ज्ञान त्यो बताउने नै प्रयत्न गरिन्छ। त्यस कारणले जीव र ब्रह्मको एकता प्रतिपादन गर्नु नै यो वेदान्तको विषय हो। त्यसबाट के मिल्छ त? लौकिक प्रतिष्ठा मिल्छ? केही मिल्दैन। आत्यन्तिक दुःख निवृत्त हुन्छ, परमानन्द प्राप्त हुन्छ। अर्थात् बिल्कुल लौकिक इच्छा राख्ने व्यक्तिले वेदान्त नपढे हुन्छ, केही फाइदै छैन। लोकलाई त्यहाँ इहा मूत्रार्थ फलभोग विराग, त्यो व्यक्ति नै वेदान्तको अधिकारी हो। यदि फलप्रति राग छ भने त्यो वास्तवमा अधिकारी नै होइन। अर्थ त्यस कारणले प्रयोजन आत्यन्तिक दुःख निवृत्त हुन्छ अर्थात् पुनः जन्मको चक्करमा पर्नु पर्दैन, शोकको निवृत्ति हुन्छ। और परम आनन्द यहीँ आउँदैछ। परम आनन्द जति हामीहरू अन्तर्मुख हुन्छौँ, कूटस्थ चैतन्यतिर जान्छौँ, त्यति नै के हुन्छ भनेदेखि बिल्कुल आनन्द अनुभव हुन्छ। किन हुन्छ? त्यो आनन्द स्वरूप छ त्यस कारणले। अब यसमा चाहिँ के छ भनेदेखि जति चिदाभासतिर गइन्छ, बहिर्वृत्ति हुन्छ, त्यति नै दुःखै दुःख छ, अशान्ति अशान्ति छ, बेचैनी छ। जति जति अन्तर्मुख होइन्छ त्यति नै त्यति आफ्नो स्वरूपको प्रतीति हुन्छ, आफ्नो स्वरूपमा स्थित रहन्छ, त्यति नै आनन्दानुभव हुन्छ। त्यस कारणले यसको प्रयोजन त के छ? आत्यन्तिक दुःख निवृत्ति छ। अधिकारी को हो? मुमुक्षु अथवा साधन चतुष्टय सम्पन्न, विवेक जसमा छ, वैराग्य जसमा छ, आफ्नो मनलाई समाहित गर्न सक्छ, इन्द्रियलाई दमन गर्न सक्छ, सबबाट निवृत्त भएको छ और सहन गर्न सक्छ, मान अपमान भोक प्यास शीत उष्णको सब सहन गर्न सक्छ। और त्यस पछाडि के छ? गुरु वेदान्त वाक्यमा श्रद्धा छ। यस्तो व्यक्ति र मलाई मोक्षदेखि अतिरिक्त केही चाहिएन, त्यो मुक्त हुने इच्छा भएको व्यक्ति चाहिँ के छ? यसको अधिकारी हो। अर्थात् जो सुखी हुन चाहन्छ त्यो नै यसको मुख्य अधिकारी हो। सुखी त सबै हुन चाहन्छन्, त्यस कारणले वेदान्तको सब अधिकारी हो। अब त्यसमा सम्बन्ध चाहिँ प्रतिपाद्य प्रतिपादक भाव इत्यादि हुन्छ। अब यो कुरोलाई यहाँ संक्षिप्त रूपमा देखाउँदै हुनुहुन्छ। अत्र मुमुक्षोर मोक्ष साधनस्य, अब यहाँ के छ? मुमुक्षु मुक्त हुने इच्छा हुनु पर्यो। मुक्त हुने इच्छा त्यो जसलाई भएको छ त्यो नै यहाँको अधिकारी हो। मुक्त हुने इच्छा सबलाई हुँदै हुँदैन, कुछ न केही न केही प्राप्त गरौँ यस्तो इच्छा हुन्छ। अर्थात् संसारलाई प्राप्त गरौँ, संसारलाई भोगौँ, संसारतिर जाने यो यसको अधिकारी होइन। ए संसारमा के रहन्छ, बेकार रहेछ। संसारबाट कहिले पनि सुख हुँदैन। संसारबाट अहिलेसम्म कोही हुन सकेको छैन, म पनि हुन सकिनँ भन्ने जस्तो अहिलेसम्म हुन सकिनँ, अब के हुन्छ त? त्यस्तो भित्रबाट जसलाई भएको छ त्यो व्यक्ति नै त्यो के छ भनेदेखि त्यो मुमुक्षु हो। अर्थात् त्यो अब त्यो चाहँदैन, मुक्त हुन चाहन्छ, सारा भव संसारबाट मुक्त हुन चाहन्छ। त्यो मुमुक्षुको मोक्षको साधन के छ? अरू होइन, जीवात्मा परमात्माको ऐक्य ज्ञान नभइकन हुँदैन। जसले जीवात्मा परमात्माको ऐक्य ज्ञान गर्यो त्यो नै मुक्त हुन्छ, अरू साधनै छैन, अरूबाट हुँदै हुँदैन। त्यस कारणले मोक्ष साधनस्य ब्रह्मात्मैक्य ज्ञानस्य, ब्रह्म और आत्माको ऐक्य ज्ञान, एकता ज्ञान अब भएपछि हुन्छ। ब्रह्म कस्तो छ? अर्थात् ईश्वर सर्वज्ञ छ। जीव कस्तो छ? अल्पज्ञ। कसरी हुन सक्छ त? यहीँ आउँछ फेरि, हुनै सक्दैन। अरू अरू भन्छन् नि, हे यिनीहरू के भन्ने हो, त्यो ब्रह्म र जीवको एकता हुनै सक्दैन। हुन त सक्दैन, यदि हुन सक्थ्यो भनेदेखि आफै हुन्थ्यो नि, विचार किन गर्नुपर्ने, साधना किन गर्नुपर्ने? त्यो साधना गरेपछि, विचार गरेपछि, अधिकारी बनेपछि, अधिकारी बनेपछि पनि लाग्नुपर्छ, तत्परतालाई लाग्नुपर्छ, सबलाई त्यागेर लाग्नुपर्छ। त्यो लाग्ने बेला बाहिरबाट लाग्ने, भित्रबाट लाग्नुपर्ने रहेछ। बाहिरबाट लागेको जस्तो हुन्छ, त्यो भित्रबाट लागेको छ भने लाग्छ। त्यस कारणले चली अभ्यन्तर के क्रीडा, भित्रबाट उसमा जब क्रीडा हुन्छ, विचरण हुन्छ, त्यस पछाडि त्यो वास्तवमा के छ? त्यो स्वरूपमा बोध हुन्छ, ऐक्यता ज्ञान हुन्छ। ऐक्यता ज्ञान भएपछि त के छ? त्यो आफ्नो स्वरूप त त्यो मुक्त नै छ, त्यो ज्ञान हुन्छ। त्यस कारणले त्वं पदार्थ शोधन पूर्वकत्वात्, अब त्यो पदार्थ शोधन नभइकन के हुन सक्दैन, त्यो वाक्यार्थ ज्ञान हुँदैन। त्यसमा चाहिँ के छ? विरोधी छ। त्वं कस्तो छ? अल्पज्ञ छ। तत् कस्तो छ? सर्वज्ञ छ। दुईटा एकता हुन सक्दैन। त्यस कारणले पदार्थको शोधन गर्नु पर्यो।
त्वम भनेको के हो, तत् भनेको के हो, त्यसमा चाहिँ के वाच्यार्थको एकता हुन सक्दैन। श्रुतिले भनिरहेको छ तत्त्वम असि भनेर भनेको छ, त्यो नै तिमी हौ भनेर भनिरहेको छ। त्यो कसरी हुन सक्छ त? त्यो वाच्यार्थमा विरोध हुँदाखेरि लक्षणा गर्नुपर्छ। जसरी लोकमा पनि त गरिन्छ नि, लोकमा पनि के गरिन्छ भनेदेखि त्यो हरिनारायणको घर कहाँ छ? पुलचोकमा छ, कहाँ? रोडमा नै छ भनेर भन्दाखेरि रोडमा जान्छ, पुलचोकमा पुग्छ, त्यस पछाडि हेर्छ यहाँ रोडमा त कोही घर रहन्छ, टेलिफोन गर्छ अरे, ल आजभोलिको भाषामा टेलिफोन गर्छ, यहाँ रोडमा त कोही घरै छैन, रोडको किनारैमै छ। जसरी रोडको अर्थ त्यो लक्षणाले किनारा अर्थ हुन्छ, त्यस्तै गरेर यहाँ पनि त्यो अन्तःकरणावच्छिन्न चैतन्य जो जीव छ त्यसको लक्षण चैतन्यमा गरिन्छ, त्यो मायावच्छिन्न चैतन्य जो ईश्वर छ त्यसको लक्षण चेतनमा गरिन्छ, त्यो चेतन चेतनको एकता हुन्छ। त्यस कारणले पदार्थ शोधनपूर्वकम त्वं पदार्थ, अब यहाँ त्यो पदार्थ शोधनपूर्वक नै त्यो दुईटैको जीव र ब्रह्मको तत्पदार्थ त्वं पदार्थको एकता हुन्छ, लक्ष्यको एकता हुन्छ। त्यस कारणले त्यो त्वं पदार्थ शोधन गर्नुको लागि नै यो प्रकरण हो। त्वं पदार्थ शोधन परम अर्थात् त्वं पदार्थ शोधन परक यो कूटस्थ दीपाख्यम ग्रन्थम आरभमाणः, यो कूटस्थ अर्थात् निर्विकार चैतन्यलाई प्रकाशित गर्ने, यो ग्रथन गर्ने, त्यो दीपस्थ चैतन्यलाई प्रकाशित गर्नुलाई जो जो आवश्यकता हुन्छ त्यो सारै कुरोलाई ग्रन्थन शास्त्रबाट ग्रन्थन गर्ने त्यो आरम्भमाण आचार्य, आरम्भ गर्दै आचार्य। अब यो के गर्दै हुनुहुन्छ? अस्य ग्रन्थ, यो ग्रन्थ कस्तो छ? कूटस्थ दीप प्रकरण वेदान्तको प्रकरण ग्रन्थ छ। त्यस कारणले त्यसको जो अनुबन्ध चतुष्टय हो त्यो नै यसको पनि हो। उहाँ त्यो यसको हामीले विचार गरिसक्यौँ। त्यस कारणले तदीय विषयादिभिः तद्वत्ता सिद्धिमा विपरीत्य, अर्थात् यो ग्रन्थ आरम्भ गर्न सफल छ, किन यसको विषय छ। यदि त्यहाँ विषय छैन भने बेकार, के कुन विषयमा व्याख्यान हुँदैछ, प्रतिपादन हुँदैछ, अब त्यसमा चाहिँ यसबाट के फाइदा छ त, त्यो विषयबाट के फाइदा छ? अब विषय हुँदैमा फाइदा, म अधिकारी हो कि होइन, त्यो विषयको म अधिकारी हो कि होइन। अब त्यो अधिकारी हुँ भने लाग्छ, यदि अधिकारी होइन भने लाग्दैन। आफूलाई त्यो म यसको अधिकारी हुँ कि होइन, यदि हुँ भने त्यो व्यक्ति त्यसमा प्रवृत्त हुन्छ, यदि छैन भने हुँदैन। त्यस कारणले यह जो के छ यो सारै ग्रन्थमा अनुबन्ध चतुष्टयको प्रतिपादन गर्छन्। विवेकीहरू त्यो अनुबन्ध चतुष्टयलाई हेरेर त्यो ग्रन्थमा प्रवृत्त हुन्छन्। वेदान्त शास्त्रको पनि प्रयोजन के छ? बस आत्यन्तिक दुःख निवृत्ति। जो आत्यन्तिक दुःख निवृत्त हुन चाहन्छ त्यो व्यक्ति यसमा लाग्छ। जो चाहँदैन संसार बनिरहोस्, दुःख भोग्न परिरहोस् भन्ने चाहन्छ, चाहन त चाहँदैन, किन्तु लागेकै छैन, संसार दुःख रूप हो भन्ने लागेकै छैन। त्यस कारणले संसारमा नै त्यो फसिरहन्छ, दुखी भइरहन्छ। अब जहिले सत्कर्म उदय हुन्छ, पुण्य उदय हुन्छ, विवेक उदय हुन्छ, त्यसमा हो हो संसार त दुःख रूप रहेछ, यसमा त सुखको गन्ध पनि रहन्छ। यो ज्ञान भएपछि यो संसारबाट कसरी निवृत्त हुँ, कसले निवृत्त गर्छ, कहाँ गएर निवृत्त गरौँ, पहिले त आफै लाग्छ, आफै हटाइदिन्छु संसारलाई। त्यस पछाडि लाग्छ ओहो यो त सम्भवै रहन्छ। त्यस पछाडि यताउति झाँक्छ, कोही छ कि छैन। अब बिस्तारै बिस्तारै यदि त्यसमा चाहिँ के छ, पुण्य कस्तो छ त्यसको, यदि त्यसको तीव्रतम पुण्य छ भने त्यो त्यस्तो गुरुको पासमा पुग्छ, यदि सामान्य छ भने त्यस्तैमा पुग्छ। त्यसमा पुगेर फेरि के छ, साधनामा लाग्छ। त्यसमा गुरुसँग त पुग्यो अरे, गुरुसँग पुगेपछि साधना सुरु हुन्छ। त्यो गुरुसँग पुगेपछि गुरुजीले बताएको साधनाबाट त्यो प्रवृत्त हुन्छ। अब त्यसमा चाहिँ हामीहरू चाहिँ के हो भने गुरु बनाएपछि भइहाल्यो नि बस, त्यस्तो होइन।
त्यहाँबाट फेरि साधना सुरु हुन्छ। अब साधना गरेपछि त्यो के हुन्छ भनेदेखि त्यो विषयको ज्ञान अरू जीव ब्रह्मको एकता ज्ञान हुन्छ, अर्थात् त्यो अनुभूतिमा आउँछ। त्यसको लागि विचार हुँदैछ। त्वं पद लक्ष्यवाच्यो कूटस्थ जीवो सदृष्टान्तं भेदेन दर्शयति। अब यहाँ कुरो हुँदैछ, त्वं पदको लक्ष्य चाहिँ कूटस्थ हो, अर्थात् निर्विकार चैतन्य हो। वाच्य चाहिँ जीव हो, चिदाभास हो। अब त्यसमा चाहिँ के छ भनेदेखि दुईटा चैतन्य छ, त्यसलाई सम्झाउनु छ। अब सम्झाउनु के छ भनेदेखि जसरी सूर्य हुन्छ नि, सूर्यले के गर्छ? सम्पूर्ण जगतमा अर्थात् हामीहरू सम्पूर्ण जगतलाई प्रकाशित गर्छ। त्यसै गरेर त्यो कूटस्थ चैतन्यले सबलाई प्रकाशित गर्छ, सबलाई समान रूपले प्रकाशित गरिरहेको छ। सूर्यले भेदभाव गर्दैन। सूर्यले वेद पाठ गर्नेलाई विशेष प्रकाश, अनुचित कार्य गर्नेलाई त्यो सामान्य प्रकाश गर्छ त? गर्दैन। सबलाई समान रूपले प्रकाशित गर्छ। वेद पाठ गर्नेलाई पनि त्यस्तै प्रकाशित गर्छ, त्यो कसैको जेब काट्नेलाई पनि त्यस्तै प्रकाशित गर्छ। जेब काट्नेलाई हेर्नु पनि कहाँ रहेछ यसको जेब, त्यस भएर त्यो काट गर्छ। त्यो भनेदेखि सूर्यले प्रकाशित गर्दाखेरि यो भएको ल त्यो जेब काट त्यसले प्रकाश गर्दैन थियो भने त्यो के हुन्छ? त्यो जेब काट्नै सक्दैन थियो। त्यो दोषको भागी सूर्य हुन्छ त? त्यसले समान रूपले प्रकाशित गरिरहेको छ। आफआफ्नो संस्कारको अनुसार सब प्रवृत्ति हुन्छ, जसको जस्तो संस्कार छ। सूर्यको प्रकाशमा वेद पाठ गर्न लाग्छ, अर्को के छ अनुचित कार्य गर्न लाग्छ। त्यसमा फरक छैन, सूर्य सबलाई समान रूपले प्रकाशित गर्छ। अब त्यसमा चाहिँ के छ? गाह्रोलाई पनि प्रकाशित गरिरहेको छ, अर्थात् सबलाई प्रकाशित गरेको छ। यहाँ आउँदैछ। त्यसमा चाहिँ के छ? त्यो चैतन्यले पनि, कूटस्थ चैतन्यले पनि सबलाई प्रकाशित गरिरहेको छ। अब हेर्नुहोस् है, अब सूर्यको प्रकाशको ग्रहण ऐनाले ग्रहण गर्छ, प्रतिबिम्ब पर्छ, त्यसमा त्यो प्रतिबिम्ब ग्रहण गर्ने क्षमता छ, त्यो स्वच्छ छ। त्यसै गरेर स्वच्छ दर्पणमा पनि के छ? सूर्यको प्रतिबिम्ब पर्छ। सूर्यको प्रतिबिम्ब पर्छ हुन चाहिँ त्यहाँ सूर्य देखिन्छ, ऐनामा सूर्य देखिन्छ। त्यो सच्चा हो त झुठा हो? झुठा हो, सच्चा त होइन। किन्तु सूर्यको प्रकाशभन्दा पनि त्यो विशेष प्रकाश गरिदिन्छ। झुठा त्यो हो, सूर्यमा परेको प्रतिबिम्ब सूर्य त होइन, तर पनि विशेष प्रकाश गरिदिन्छ। अब यसमा हेर्ने भनेदेखि त्यो जसरी यो गाह्रो छ, उतातिरबाट ऐनामा सूर्यको प्रतिबिम्बित गरेर यति यतातिर हालियो भने त्यो गाह्रोमा त्यसको प्रकाश प्रतिबिम्बित गरिदिनु हो भने त्यसको विशेष चम्किलो प्रकाश देखिन्छ। अब त्यसमा चाहिँ के छ? यो दृष्टान्त छ। यहाँ दृष्टान्त यस्तो छ। त्यसै गरेर कूटस्थ चैतन्यले यो पुरा शरीरलाई प्रकाशित गरिरहेको छ। किन्तु त्यो कूटस्थ चैतन्यको प्रतिबिम्ब बुद्धिमा परेको छ, अर्थात् त्यो चिदाभास, त्यो चिदाभासले पनि त्यो के छ? देहलाई प्रकाशित गरेको छ। अब यहाँबाट सुरु हुन लाग्यो यहाँको विचार। अब त्यसमा चाहिँ के छ? किन्तु छ दुईटा पृथक पृथक, कूटस्थ चैतन्य अलग हो, चिदाभास अलग हो, किन्तु विचार नगरुन्जेल दुईटै मिलेको छ। अर्थात् चिदाभास नै बुद्धिमा परेको चैतन्यको प्रतिबिम्ब नै त्यो चेतन जस्तो लागिरहेको छ। शास्त्र विचार गरेर यो चिदाभास हो, यसको वास्तविक स्वरूप त त्यो हो, कूटस्थ चैतन्य हो।
जसले यसरी विचार गर्छ, बिस्तारै बिस्तारै विचार गर्दै गर्दै अनुभवमा ल्याएपछि त्यो के हुन्छ? त्यो कूटस्थ चैतन्य सर्वथा अलग रहेछ भन्ने ज्ञान हुन्छ। त्यसको लागि नै यो विचार हो, यो विचार राख्दै हुनुहुन्छ। खादित्य दीपिते कुड्ये दर्पणादित्य दीप्तिवत् कूटस्थ भासितो देहो धिस्थ जीवेन भास्यते। ख भनेको आकाश, आकाशमा के छ? आदित्य छ। आदित्यले त्यो पर्खाललाई या सारा जगतलाई प्रकाशित गरिरहेको छ। त्यो दर्पणलाई पनि प्रकाशित गरेको छ। दर्पणमा परेको सूर्यको प्रतिबिम्ब त्यो गारोमा पर्दाखेरि, भित्तामा पर्दाखेरि के हुन्छ? विशेष त्यसको प्रकाश त्यहाँ देखिन्छ। अर्थात् आदित्यले, अर्थात् आकाशमा विद्यमान आदित्यले सामान्य रूपले प्रकाशित गरिरहेको छ। दर्पणमा परेको आदित्यले विशेष प्रकाश गरेको देखिन्छ। त्यसकारण जसरी यो छ त्यसै गरेर कूटस्थ भासितो देह, कूटस्थ चैतन्यले यो देहलाई प्रकाशित गरिरहेको छ। धिस्त दीपेन भास्यते, अर्थात् बुद्धिमा परेको चैतन्यको प्रतिबिम्बले पनि यो देह विशेष रूपले प्रकाशित हुन्छ। जसरी जाग्रत अवस्थामा के छ? बुद्धिवृत्तिले जानेको छ। स्वप्न अवस्थामा पनि जानेको छ। सुसुप्ति अवस्थामा बुद्धिवृत्ति बन्दैन। बुद्धिवृत्ति नबन्दाखेरि पनि त्यो के छ भनेदेखि त्यो ज्ञान हुन्छ, प्रकाश भइरहेको छ। के को प्रकाश? त्यहाँ त केही प्रकाश छैन जस्तो लाग्छ। त्यसमा सुसुप्ति अवस्थामा मैले केही जानिनँ र सुखपूर्वक सुतेँ भन्ने त्यो जाग्रत अवस्थामा स्मरण भइरहेको छ। सुसुप्ति अवस्थाको, सुसुप्ति अवस्थामा साक्षी चैतन्यले, जो कुटस्थ चैतन्यले त्यो जानेको थियो। सर्वं वस्तु ज्ञाततया अज्ञाततया साक्षी चैतन्य विषय, त्यो साक्षी चैतन्य त्यो ज्ञात वृत्तिले, अन्तःकरण वृत्तिले पनि जान्छ, अरू अविद्या वृत्तिले पनि जान्छ। सुसुप्ति अवस्थामा त्यो अविद्या वृत्तिले नै त्यो अज्ञानलाई पनि जानेको छ, आफ्नो स्वरूपलाई पनि जानेको छ। त्यो जानेको चाहिँ संस्कार त्यो अविद्या वृत्तिले जाँदाखेरि अविद्यामा नै परेको अन्तःकरणमा आयो र त्यस कारणले म अहिले यो सुसुप्ति अवस्थामा सुखपूर्वक सुतेँ, बहुत धेरै मजाले सुतेँ भन्ने त्यो हुन्छ। अर्थात् यदि त्यहाँ जान्दैन थियो भने कसरी यो स्मरण हुन्छ त? याया स्मृति सा सा अनुभव पूर्विका, जो जो पनि स्मरण हुन्छ त्यो अनुभवपूर्वक हुन्छ। त्यो सुसुप्ति अवस्थामा अनुभव गरेको थियो त्यो साक्षी चैतन्यले, त्यही अनुभवको स्मृति जाग्रत अवस्थामा त्यो हुन्छ। त्यस कारणले त्यो वस्तु हुँदाखेरि पनि जान्छ, वस्तु नहुँदाखेरि पनि जान्छ। यो कुरो यहाँ त्यो स्पष्ट हुन्छ। अर्थात् साक्षी चैतन्यको काम जान्ने हो। त्यो जान्दाखेरि सामान्य रूपले जान्छ, किन्तु अन्तःकरण वृत्तिमा परेको चैतन्यको प्रतिबिम्बले चाहिँ विशेष रूपले, चिदाभासले विशेष रूपले जान्छ। यो श्लोक यहाँ बताइए, यसको अर्थ गर्दै हुनुहुन्छ। खादित्य दीपिते अर्थात् आकाशमा जो आदित्य छ, सूर्य छ, त्यसबाट दीपित जो प्रकाश छ, देदीप्यमान प्रकाश, खे आदित्य खादित्य प्रसिद्ध सूर्य इत्यर्थ। तेन तत्सम्बन्धी आलोको लक्ष्यते, अर्थात् त्यसको आकाश त्यो प्रकाश लक्षित हुन्छ, आलोक लक्षित हुन्छ। तेन दीपिते प्रकाशिते कुड्ये, अर्थात् सूर्यको प्रकाशले नै त्यो पर्खाल इत्यादि प्रकाशित हुन्छ। किन त्यो पर्खाल इत्यादि के छ? बिल्कुल जड छ, त्यो स्वयं प्रकाशित हुने क्षमता छैन, त्यो अन्य प्रकाशको प्रकाशले नै प्रकाशित हुन्छ। त्यसमा चाहिँ अब त्यसमा पनि देख्नुहोस् है, त्यो सूर्यले त प्रकाशित गर्यो, हामीहरू नगइकन, त्यो वास्तवमा चैतन्य नगइकन, चिदाभास नगइकन त्यसको अज्ञान नष्ट हुँदैन। त्यहाँ आउँछ कुरो।
दर्पणादित्य दीप्तिवत्, अर्थात् दर्पणले आदित्य दीप्ति जस्तो हुन्छ, अर्थात् दर्पणमा पनि सूर्यको प्रतिबिम्ब पर्छ, त्यसबाट परेर निपत्य पर्यावर्त वृत्ति फेरि विपरीत जान्छ। कुड्य सम्बन्धै अर्थात् कुड्य सम्बन्ध हुँदाखेरि त्यो आदित्य रश्मिभिः तत्प्रकाशनम इव, जसरी सूर्यको रश्मिले प्रकाशन गरेको थियो त्यसै गरेर दर्पणस्थ आदित्यले पनि प्रकाशन गर्यो। अब त्यसमा यो दृष्टान्त छ, द्राष्टान्तमा कूटस्थ भाषित, कूटस्थद्वारा, कूटस्थ भनेको निर्विकार चैतन्यद्वारा शरीरलाई प्रकाशित गरिरहेको छ। भाषित प्रकाशित हो देह हो। धिस्थ जीवेन अर्थात् बुद्धिमा परेको चैतन्यको प्रतिबिम्ब बुद्धिस्थ चिदाभासेन भाष्यते प्रकाश्यते, विशेष प्रकाश हुन्छ। अनेन सामान्य विशेषतश्च कुड्य अवभासक आदित्य प्रकाश द्वयम इव, जसरी सूर्यको प्रकाशले सामान्य रूपले समान रूपले त्यो भित्तालाई प्रकाशित गरेको थियो, त्यो दर्पणमा परेको आदित्यले चाहिँ विशेष प्रकाश गर्यो, त्यस्तै त्यो कूटस्थ चैतन्यले शरीरलाई सामान्य रूपले प्रकाशित गरिरहेको छ। बुद्धि वृत्तिमा परेको चैतन्यको प्रतिबिम्ब चिदाभासले चाहिँ यो शरीरलाई विशेष रूपले प्रकाशित गर्छ। यो कुरो बताइयो। अर्थात् यहाँ दुई प्रकारको चैतन्य छ। विचार नगरुन्जेल एकै चैतन्य जस्तो लाग्छ, विचार गरेपछि एउटा कूटस्थ चैतन्य, अर्को चिदाभास जसलाई जीव भनिन्छ त्यो चैतन्य त्यो छ, त्यो भिन्न भिन्न छ। विचार नगरुन्जेल एकै लागेको छ, त्यस कारण के छ, यो दुईटा चैतन्य छ। अब भनेदेखि जहाँ अब हजुरले शरीरमा दुई प्रकारको चैतन्य मान्नुभयो, यो दुई प्रकारको चैतन्य नमान्नु। अर्को चाहिँ के भित्तामा पनि के छ भने जहाँ दर्पणादित्य पर्छ त्यहाँ आकाशमा विद्यमान सूर्यको त्यो प्रकाश पर्दैन त्यो भनेर त्यो भन्न चाह्यो, कसैले त्यो भन्न चाह्यो, होइन पर्छ। त्यसको लागि अनेक दर्पणबाट प्रतिबिम्बित गर्दाखेरि त्यो के हुन्छ, ठाउँ ठाउँमा त्यो दर्पणको प्रतिबिम्ब पर्छ, बिचबिचमा छ पर्दैन। त्यहाँ त्यो आकाशमा विद्यमान सूर्यको प्रकाशले प्रकाशित हुन्छ। जसरी बिचबिचमा त्यो आकाशको सूर्यले प्रकाशित गरेको छ त्यहाँ पनि त्यो प्रकाश छ, अर्थात् दुईटै त्यहाँ प्रकाश छ। त्यसै गरेर यहाँ पनि देहमा पनि कूटस्थ चैतन्यले पनि त्यो प्रकाशित गरेको छ और चिदाभासले पनि प्रकाशित गरेको छ। सम्झाउनुको लागि अर्को श्लोक आउँदैछ, ननु तत्र दर्पण आदित्य दीप्ति व्यतिरेकेण खादित्य दीप्तिर नोपलभ्यते। अब भन जहाँ जो भित्तामा त्यो दर्पणको प्रतिबिम्ब पर्छ त्यहाँ त्यो आदित्यको प्रतिबिम्ब परेको त लाग्दैन, एउटै लाग्छ, एउटै देखिन्छ। त्यहाँ दर्पणको प्रतिबिम्ब परेको ठाउँमा त्यो सूर्यको अतिरिक्त प्रतिबिम्ब छ, प्रकाश छ भन्ने जस्तो लाग्दैन। अब भन्दाखेरि त्यस्तो शङ्का हुँदाखेरि जसरी यो दृष्टान्त छ त्यसै गरेर यहाँ दुईटा चैतन्य छ, एउटा कूटस्थ चैतन्य, अर्को के छ चिदाभासयुक्त अर्थात् बुद्धिमा परेको चैतन्यको प्रतिबिम्ब, त्यो अलग अलग छ। भन्दाखेरि जसरी त्यहाँ दुईटा छ यसरी यहाँ पनि दुईटा छ, यो सम्झाउनु छ। अनेक दर्पणादित्य दीप्तीनां बहुसन्धिषु इतराभ्यचते तासामभावेपि प्रकाशते। अब भनौँ अनेक दर्पण छ, त्यसमा आदित्यको प्रतिबिम्ब पर्यो, त्यो प्रतिबिम्ब प्रत्यावर्तित भएर त्यो पर्खालमा नै प्रकाशित गरिरहेको छ। अब त्यो के छ भनेदेखि भिन्न भिन्न यसरी कोणमा राखेको छ। त्यो बिचमा के छ भनेदेखि त्यो ऐनाको प्रतिबिम्ब परेको छैन, त्यहाँ पनि त प्रकाशित हुन्छ नि, त्यहाँ प्रकाश छ।
यदि त्यो अगाडि पछाडि सूर्यको प्रकाश छ, बिचमै सूर्यको प्रकाश छैन भने कसरी मान्ने? त्यस कारणले त्यहाँ बिचमा पनि सूर्यको प्रकाश छँदैछ। यो कुरोलाई बताउँदै हुनुहुन्छ। या अनेका बहु दर्पणजन्या कुड्ये, अर्थात् अनेक दर्पणले जन्य कुड्यमा प्रतिबिम्ब पर्यो। तत्र मण्डलाकार विशेषा प्रभा दृश्यन्ते। सूर्यको हो त्यो दर्पणमा परेको प्रतिबिम्ब जस्तो ऐना छ त्यस्तै त्यस्तै देखिन्छ। मण्डल छ भने मण्डल गोलो, त्यो ऐना छ भने गोलो प्रतिबिम्ब पर्छ। चौकोना छ भने चौकोना, तिकोना छ भने तिकोना हुन्छ। तासाम सन्धो मध्ये इतरा सामान्य प्रकाश रूपा खादित्य प्रभा व्यच्यते। त्यो दर्पणको बिचमा त्यो प्रकाश भइरहेको छ, त्यो आदित्यको प्रकाशले प्रकाशित गरिरहेको छ। तासाम दर्पणजन्य प्रवाहाणाम अभावे, अर्थात् दर्पणमा प्रतिबिम्बित प्रवाहको अभावमा पनि प्रकाशित भइरहेको छ। त्यो दर्पण अपगमादिना असत्वे च स्वयं सर्वत्र प्रकाशते। दर्पणलाई हटाइदिउँ, हटाउँदाखेरि पनि त्यो पर्खालको प्रकाश त हुन्छ नै। त्यसै गरेर अन्तःकरण वृत्ति बनोस् या नबनोस् तर पनि त्यो के हुन्छ? त्यो ज्ञान हुन्छ। सामान्य चैतन्यले शरीरलाई प्रकाश गरेकै हुन्छ। दृष्टान्त सिद्ध अर्थलाई दार्ष्टान्तकमा घटाउँदै हुनुहुन्छ। चिदाभास विशिष्टानां तथानेक धियामसौ सन्धिं धियामभावं च भासयन् प्रविविच्यताम्। जसरी चिदाभास विशिष्टानां अर्थात् चिदाभास विशिष्ट अनेक वृत्ति बन्यो। अर्थात् के बन्यो भनेदेखि पहिले घटको आकारको वृत्ति बन्यो, त्यस पछाडि घडीको आकारको वृत्ति बन्यो। अब त्यसमा चाहिँ के छ? बुद्धि वृत्ति बन्यो, वृत्ति वृत्ति बनेन पनि त्यो सबलाई त्यो कुटस्थ चैतन्यले सबलाई प्रकाशित गरेकै हुन्छ। अर्थात् अब यहाँ के छ, अब हेर्नुहोस् है, जसरी त्यो घडीले अब यो लगभग लगभग 9 बजाउन लाग्यो, यो घडीमा बज्न लाग्यो। अब त्यसमा चाहिँ के छ? वृत्ति बन्यो। वृत्ति बन्ने प्रक्रिया के छ भने अन्तःकरण त्यो चक्षुद्वारा घडी देशमा गएर तद आकारले परिणत भयो, त्यसलाई नै अन्तःकरण वृत्ति भनिन्छ। वृत्तिले के गर्यो? घडीको प्रकाशित गर्यो। घडीको प्रकाशित गरेपछि अर्को फेरि वृत्ति बन्यो। अर्को चाहिँ के बन्यो भनेदेखि अहिले पङ्क्ति त अलिकति बचेको छ, पुरा गर्नुपर्छ यो भन्ने वृत्ति बन्यो। त्यस पछाडि बिचमा के छ? त्यसमा चाहिँ 9 त बजिसक्यो, गर्नु त्यो पुरै गरिदिउँ। बिचमा के अब समय अवशिष्ट रह्यो, वृत्तिको अभावमा पनि त्यो रह्यो। त्यो वृत्तिको अभावमा त्यो के छ? अन्तःकरण कोही वृत्ति छैन। त्यो शरीरलाई त्यो अन्तःकरण इत्यादिलाई प्रकाशित गर्ने त्यो कूटस्थ चैतन्य छ, निर्विकार चैतन्य छ। त्यो निर्विकार चैतन्यलाई वृत्तिरहित अवस्थामा पक्र्नु पर्यो। वृत्ति अवस्थामा त्यो वृत्तिले गर्दाखेरि के भएछ? विशेष विशेष ज्ञान भइरहेको छ। त्यो सामान्य त्यो के भएछ? त्यो प्रकाशित गर्ने, अर्थात् त्यो प्रकाशित गर्ने भावको पनि प्रकाशित गर्छ, अभावको पनि प्रकाशित गर्छ। यसको विस्तारपूर्वक वर्णन आउँदैछ। कसरी हुन्छ त, त्यसलाई कसरी पक्ड्ने, नाना प्रकारको सन्देह गरेर त्यसको समाधान दिँदै हुनुहुन्छ। त्यो सन्देह अर्थात् त्यो दुईटा वृत्तिको सन्देह, बुद्धिको अभाव, त्यो बुद्धिवृत्तिको अभावलाई पनि त्यसले के गर्छ? प्रकाशित गर्छ। त्यो कूटस्थ चैतन्यले, निर्विकार चैतन्यले त्यो कुरोलाई बताउँदै हुनुहुन्छ। तथा तेन एव प्रकारेण, अर्थात् त्यसै गरेर सूर्यले सामान्य रूपले पर्खाललाई प्रकाशित गर्छ। त्यो के गर्छ? दर्पणमा परेको आदित्यले विशेष प्रकाशित गर्छ त्यो, किन्तु त्यो नहुँदाखेरि पनि प्रकाशित गर्छ, बीचको सन्धिलाई पनि प्रकाशित गर्छ। त्यस्तै गरेर चिदाभास विशिष्टानाम चित प्रतिबिम्बयुक्तानाम, चिदाभास विशिष्ट जो चित्त चैतन्यको प्रतिबिम्बयुक्त त्यो बुद्धिवृत्ति बन्यो। वृत्तिवृत्ति के बन्यो? घटाकार वृत्ति बुद्धिवृत्ति बन्यो। और यहाँ घडीको आकारको बुद्धिवृत्ति बन्यो। अब त्यसमा चाहिँ के छ भनेदेखि बुद्धिवृत्ति नाम घट ज्ञानादि शब्द वाच्यानाम सन्धिम, यो घडाको यो घडा हो, यो कपडा हो, घटाकार वृत्ति बन्यो त घडाको ज्ञान भयो, कपडाकार वृत्ति बन्यो त कपडाको ज्ञान भयो। बिचमा त्यो के छ? कोही वृत्ति बनेन, त्यो केही न केही क्षण त्यसमा रह्यो। त्यो अन्तराल समयमा बिचको अवस्थालाई पनि त्यो साक्षी चैतन्यले प्रकाशित गर्छ। सन्धि अन्तरालम जाग्रतादो धियाम तासाम च, त्यो जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, जाग्रत अवस्था पछाडि स्वप्न अवस्था, स्वप्न अवस्था पछाडि सुसुप्ति अवस्था, सुसुप्ति अवस्था पछाडि फेरि जाग्रत अवस्था इत्यादि। त्यहाँ बिचमा के छ? वृत्तिरहित हुन्छ। बुद्धिवृत्तिनाम अभावम च, अर्थात् अर्को बुद्धि जाग्रत अवस्था स्वप्न अवस्थामा बुद्धिवृत्ति बन्यो, सुसुप्ति अवस्थामा कोही बुद्धिवृत्ति छैन, त्यसलाई पनि प्रकाशित गर्ने। भाषयन प्रकाशन असौ कुटस्थ प्रविच्यताम, यो कुटस्थ चैतन्य हो। त्यहाँ चाहिँ के छ? जाग्रत अवस्थामा बुद्धिवृत्ति बन्यो, सुसुप्ति अवस्थामा बुद्धि अविद्यामा गएर लीन भयो, त्यसलाई पनि त्यो के छ? त्यसको अभावलाई पनि जान्ने। र त्यसमा चाहिँ के छ भनेदेखि म सुखपूर्वक सुतेँ, मैले केही पनि जानिनँ, त्यो बुद्धिवृत्ति भन्दाखेरि जान्नु व्यवहार हुन्छ, बुद्धिवृत्ति नभन्दाखेरि मैले जानिनँ व्यवहार हुन्छ। त्यो वास्तवमा के छ? सबलाई प्रकाशित गर्ने। त्यो ताभ्यो भेदेन, अर्थात् त्यो चिदाभासदेखि त्यो पृथक छ। यसरी विवेक गरेर यसलाई जान्नु पर्यो। यो सम्झाउनुका लागि गहिरो विषय छ, जान्नु अत्यन्त आवश्यक छ। के छ भने गहिरो विषय छ, सबले व्यवहार गरेको विषय छ। यहाँ चाहिँ के छ? जानी भनेर भन्छौँ, त्यो बुद्धिवृत्ति भन्दाखेरि जानी भन्छौँ, बुद्धिवृत्ति भने नभन्दाखेरि जानिन भन्छौँ। नजानेको कुरालाई पनि त जानेको छ जसले, त्यो कुटस्थ चैतन्य हो। त्यो बुद्धिले जानेन, त्यो नजानेको कुरालाई पनि कसैले जान्दैछ। त्यो कस्तो छ? त्यो वास्तवमा कुटस्थ चैतन्य हो, निर्विकार चैतन्य हो। यसरी त्यो निर्विकार चैतन्यको निश्चय गर्नु छ। अब यो प्रकरणको उद्देश्य त्यही छ, निर्विकार चैतन्यलाई सम्झाउनु छ। त्यस कारणले दृष्टान्त आयो, त्यो आकाशमा विद्यमान आकाशको हो, त्यो सूर्यको प्रकाशले के हुन्छ? त्यो प्रकाशित हुन्छ। त्यही दर्पणमा पर्दाखेरि त्यसको विशेष प्रकाश हुन्छ। त्यसमा चाहिँ के छ? जहाँ त्यो दर्पणमा परेको सूर्यको प्रतिबिम्बले प्रकाशित गरेको छ, त्यहाँ पनि त्यो सूर्यको प्रकाश त छँदैछ। अर्को चाहिँ के छ? त्यो नहुँदाखेरि पनि सूर्यको प्रकाशले प्रकाशित गरेकै छ। अब त्यसै गरेर यहाँ त्यो त दृष्टान्त हो, दृष्टान्त समझमा आउँछ, दार्ष्टान्तमा सम्झनु छ। अर्थात् यो शरीरमा दुईटा चैतन्य छन्, एउटा निर्विकार चैतन्य छ। त्यो निर्विकार चैतन्यको अन्तःकरणमा परेको प्रतिबिम्बको नाम चिदाभास हो, त्यसलाई जीव पनि भनिन्छ। त्यसमा चाहिँ के छ? त्यो अन्तःकरण वृत्ति भन्दाखेरि विशेष प्रकाश हुन्छ। अन्तःकरण वृत्ति नभन्दाखेरि विशेष प्रकाश त हुँदैन। त्यो कुटस्थ चैतन्यले त्यो जानेको हुन्छ। अब बुद्धिवृत्ति भन्दाखेरि नै जानेको व्यवहार हुन्छ, बुद्धिवृत्ति नबनिकन जानेको व्यवहारै हुँदैन। त्यो बुद्धिवृत्ति नबनेको कुरोलाई पनि जान्छ, त्यो जान्ने चाहिँ कुटस्थ चैतन्य हो। यसरी यहाँ विचार हुँदैछ। आज यति नै राखौँ। ओ।